समाजमा विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरू छन्। उनीहरू उचित रेखदेख र शिक्षाबाट वञ्चित भइरहेका हुन्छन्। तर कास्कीको लामाचौरमा अपाङ्गता स्वावलम्बन समाजले बौद्धिक अपाङ्गता भएकाहरूका लागि दिवा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। विद्यार्थीको अभावमा बन्द भएको सरकारी विद्यालयको भवनलाई केन्द्रले उपयोग गरेको छ, जसका कारण अपाङ्गता भएकाहरू आफू जस्तै अरू व्यक्तिसँगको भेटघाटले खुसी भएका छन्। जसका लागि चन्दा संकलनबाट र केही रकम पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1बाट रकम संकलन गरिएको छ।
र यहाँ यो अपङ्ग समाजले लामाचौरमा एउटा विद्यालय चाहिँ स्थापना गर्न खोजिरहेको अवस्थामा यहाँनिर विद्यालय स्थापना गर्नको लागि सबभन्दा पहिला शौचालयको व्यवस्था नभएको देखिएकोले यहाँनिर शौचालयको व्यवस्था गर्नको लागि हामीहरूसँग केही बजेटको अभाव भएको कारणले राम्रो अवस्थामा चाहिँ हामीहरूले सिर्जना गर्न नसकिएको अवस्था छ। त्यसो भएको हुनाले म हजुरहरूसित निवेदन गर्छु।
उनीहरूको यो कार्यमा समाजका अरू व्यक्तिहरूले पनि हातेमालो गर्नुपर्ने देखिन्छ। उनीहरूको यो प्रयासले सपाङ्गता भएकालाई मात्र होइन, राज्यलाई समेत चुनौती दिएको छ। कृष्ण गेवाली, पोखरा।